ठाउँ ठाउँमा हामीले व्यायामशालाहरू चाहिँ बनाइदिनु पऱ्यो, जुन चाहिँ खुल्ला व्यायामशाला निःशुल्क, त्यसलाई पनि एउटा हामीले हेरिरहेको छौँ र पक्कै पनि त्यो हेल्थको लागि पनि एउटा चाहिँ त्यसलाई कसरी गरेर जाने भन्ने कुरो सोच बनाएर छौँ।
हेल्थ, स्वास्थ्यका लागि, हेल्थको लागि
त्यसलाई पनि हामी यसपालि पुरा गर्नेछौँ र जनताले एउटा विश्वासका साथ हामीलाई हाम्रो पार्टीलाई चाहिँ अत्यधिक मत दिएर हामीलाई विजय गराउनु भएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु र नेकपा एमालेको तर्फबाट र हामी जनप्रतिनिधिहरूको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
रहेको छौँ। अनलाइन हेर्दै गर्दा हार्दिक हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजन र आदरणीय दर्शकहरू, यतिखेर हामी धरान 19 नम्बर वार्डमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। दाजु, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा, उमा अनलाइन टेलिभिजन।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ दाजु?
एकदम सन्चै,
यतिखेर दुईवटा च्यानलबाट एक्कासी एकैचोटि हामीले खिचिरहेको छौँ, हाम्रो नमस्कार अनलाइन टेलिभिजन, उमा अनलाइन टेलिभिजनबाट। दाजु, सर्वप्रथम हजुरलाई विजयको शुभकामना।
धन्यवाद।
दाजु, अब के छ भन्दाखेरि हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम पुर्ण लिम्बू। हजुर, म धरान 19मा चाहिँ किराँत मार्गमा त्यहीँ बस्छु र म त्यहीँ जन्मेको पनि हो र मेरो यो प्रारम्भिक शिक्षा पनि यही 19को चाहिँ किराँतेश्वर स्कुल छ, त्यहीँबाट हामी चाहिँ म कक्षा 3सम्म त्यहाँ पढायो। त्यसपछि म निकेतन स्कुल, त्यसपछि अनि महेन्द्र क्याम्पससम्मको चाहिँ मेरो आइएसम्मको चाहिँ मेरो अध्ययनरत ऊ छ होइन। बिए पढ्दा पढ्दै मैले चाहिँ अब पढ्न सकिनँ आफ्नो बाध्यताको कारणले र मेरो चाहिँ अब यो सामाजिक कामहरू चाहिँ हरियाली सामुदायिक वनदेखि लिएर चाहिँ हरेक यो आफ्नो स्कुललाई चाहिँ यो बनाउनेदेखि लिएर हरेक कुरामा चाहिँ खेलकुदमादेखि लिएर हरेक क्षेत्रमा मेरो चाहिँ सक्रिय योगदान रहेको हुँदाखेरि र फेरि अब 54 सालको निर्वाचनमा पनि वडा सदस्य पदमा उठेको र त्यहाँ पनि हामी नेकपा एमालेबाट जितेको वडा भएकोले गर्दाखेरि 74 सालमा पुनः फेरि म वडा अध्यक्षमा आएँ र आइसकेपछि यसपालि पनि फेरि म यो 79 सालको यो वैशाख 30 गतेको चाहिँ स्थानीय तहको निर्वाचनमा फेरि वडा अध्यक्ष पदमा पुनः दोहोरिएको छु र जनताले एउटा विश्वासका साथ हामीलाई हाम्रो पार्टीलाई चाहिँ अत्यधिक मत दिएर हामीलाई विजय गराउनु भएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु र नेकपा एमालेको तर्फबाट र हामी जनप्रतिनिधिहरूको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो 19 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा।
त्यसै गरिकन अब अध्यक्षज्यू, अब विशेष गरी अब हजुरले विजय गरिसक्नु भएको छ, हासिल गरिसक्नु भएको छ। अब धरान 19 नम्बर वाडाभित्र चाहिँ विशेष गरी इम्पोर्टेन्ट त्यस्तो के काम छ, त्यो चाहिँ सुरुमै हजुरले चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यो के कस्तो कार्यहरू जान छ, अलिकति जानकारी दिनुहोस् न।
74 सालमा निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ धेरै महत्त्वाकांक्षीहरू कार्ययोजनाहरू चाहिँ अगाडि बढाएका थियौँ। त त्यस्ता कार्ययोजनाहरू चाहिँ अगाडि बढ्न सकेको थियो सकेन, किनकि कोभिड-19 कोरोनाका कारणले गर्दाखेरि हाम्रो बजेटहरू सबै ठप्प भयो र हामीले जुन एउटा प्रतिबद्धता गरेको थियौँ 19 वडावासी जनताको अगाडि, त्यो हामीले अधुरा कार्यहरू हामीले पुरा गर्नु छ। जस्तै 14 फुटको करिडोरसहित चाहिँ हामीले चाहिँ खरे करिडोर भनेका थियौँ, जुन चाहिँ 80% काम सम्पन्न भइसकेको छ र खालि 20% रहेको छ, त्यसलाई चाहिँ त्यो कार्यलाई पुरा गर्नु छ भने हाम्रो अब रहेको चाहिँ महिलाहरूको लागि चाहिँ हकितको लागि चाहिँ धेरै कामहरू गर्नु थियो उहाँहरूको, त्यो पनि एउटा छुट्न गएको छ भने अर्को चाहिँ खेलकुदको बारेमा युवाहरूलाई चाहिँ एउटा खेल मैदान बनाएर लाने हो कि भन्ने कुरो भएको थियो। त्यसलाई चाहिँ हामीले त्यो पहिलोकै कार्यकालमा घोषणा गरेका थियौँ, तर हामीले आधा उधी चाहिँ बनायौँ, तर आधा उधी चाहिँ बजेट अभावको कारण र विभिन्न कठिनाइको कारणले गर्दाखेरि त्यो अधुरा रहेको छ। त्यस्ताहरू चाहिँ युवाहरूको लागि हकितको लागि पनि पुरा गर्न सकेको छैन। यो कार्यकालमा हामी पक्कै पनि पुरा गर्नेछौँ र सबैसँग सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। र अरू चाहिँ अब युवाहरूको, महिला युवाहरूको चाहिँ विशेष अनुरोध छ कि हामीलाई चाहिँ ठाउँ ठाउँमा हामीलाई व्यायामशालाहरू चाहिँ बनाइदिनु पऱ्यो, जुन चाहिँ खुल्ला व्यायामशाला निःशुल्क, त्यसलाई पनि एउटा हामीले हेरिरहेको छौँ र पक्कै पनि त्यो हेल्थको लागि पनि एउटा चाहिँ त्यसलाई कसरी गरेर जाने भन्ने कुरो सोच बनाएर छौँ, त्यसलाई पनि हामी यसपालि पुरा गर्नेछौँ।
हेल्थ, स्वास्थ्यका लागि, हेल्थको लागि
र बालबालिका हकितको लागि चाहिँ हामीले 76 साल वैशाख 13 गते हामीले चाहिँ बालमैत्री वडा घोषणा गऱ्यौँ, त्यसलाई दिगोपनाको रूपमा लान सकिरहेको छैनौँ होइन। त्यसलाई पक्कै पनि हामी यसपालि चाहिँ बालबालिका हकितको लागि पनि त्यही कार्यहरू पुरा गर्नेछौँ होइन। यो अब स्कुल हाम्रो किराँत स्कुल पनि हाम्रो अब सामुदायिक विद्यालय एउटा 19मा रहेको, त्यसलाई पनि हामीले राम्रो ढङ्गले चाहिँ लान सकिरहेका छैनौँ होइन। त्यहाँका चाहिँ व्यवस्थापन समितिसँग सहकार्य गर्दै अब अगाडि हामी बढ्नेछौँ होइन। यस्ता धेरै कार्यहरू छन्, त्यो अपुरा अधुरो कार्यहरूलाई चाहिँ यसपालिको चाहिँ नयाँ जो हामी उम्मेदवार भएर जितेर आएका छौँ, 19को जनप्रतिनिधि भएर आएका छौँ, हामी त्यो पाँचैजनाले पक्कै पनि हामी त्यो कार्यलाई पुरा गर्नेछौँ। र एउटा हाम्रो हरियाली सामुदायिक वन छ, त्यो समूहलाई पनि हामीले कसरी अगाडि बढाएर लाने हो, त्यसलाई कसरी चाहिँ इको टुरिज्मको लिएर जाने हो कि कसरी लिएर जाने हो, एउटा आन्तरिक पर्यटनलाई कसरी आकर्षण गर्ने हो, त्यस्ता योजनाहरू हामी समूहको पदाधिकारीसँग बसेर उहाँहरूसँग चाहिँ हातेमालो गर्दै र धरानको एउटा चाहिँ सुन्दर एउटा सामुदायिक वन छ, जुन एउटा हरियाली सामुदायिक भनेर जुन एउटा लोकप्रियता कमाएको छ, त्यसलाई चाहिँ फेरि हामी त्यसलाई चाहिँ त्यहाँको समूहको पदाधिकारीसँग बसेर सरसल्लाह गरेर अगाडि बढ्नेछौँ र त्यसलाई राम्रो कामको रूपमा चाहिँ एउटा लिनेछौँ हामी।
अध्यक्ष, खास गरी अब धरानमा त सबैतिर समस्या छ, अनि तर 19 नम्बर वार्डका वासीहरूले पनि केही समस्या राखेका छन्, जस्तै खानेपानी समस्या, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब खानेपानीको सवालमा हामी के भन्छौँ भने जब हामी 74 सालमा निर्वाचन हुनुभन्दा अगाडि जुन 7 दलीय 8 दलीय चाहिँ दलहरूले चाहिँ जुन एउटा परियोजना ल्याएको थियो आइडिपी खानेपानी योजना, जुन चाहिँ एडिबीको चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ गरेको थियो, त्यो कार्यमा चाहिँ सुरुदेखि चाहिँ विरोध भएको कारणले गर्दाखेरि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अब विरोध गर्ने हाम्रो चाहिँ अहिलेको चाहिँ स्वतन्त्र उम्मेदवार हाम्रो हर्क साम्पाङ, उहाँ पनि त्यसको चाहिँ प्रत्यक्ष सहभागी अहिले चाहिँ मेयरको रूपमा उठ्नु भएको छ। यदि कतै उहाँले जित्नुभयो भनेदेखि अब परियोजना झन् पछाडि जाने हो कि भन्ने हामीलाई पिर छ होइन। योभन्दा अगाडि मेयर तिलक राई पनि त्यो परियोजनाको त्यो आइडिबीको साह्रै ठुलो विरोधी र विरोधको लागि चाहिँ उहाँले ज्ञापन पत्र बुझाएर चाहिँ त्यो खानेपानीको योजना अलपत्र पारेको थियो र वितरण शैलीमा पनि उहाँको चाहिँ एकदम मनमानी ढङ्ग राजनीतिक ढङ्गले चाहिँ वितरण शैली अप्नाएको थियो। त्यसले गर्दाखेरि पानी प्रोडक्ट छ, पानी उत्पादन भइरहेछ, तर पानीको चाहिँ त्यसलाई कसरी हुन्छ अब त्यसलाई चाहिँ धराशय बनाउने समस्याको समाधानतिर कहिले लागेन। र खानेपानी बोर्डको आफै चाहिँ मेयर अध्यक्ष हुने भएकोले गर्दाखेरि एकताल पनि चाहिँ उहाँले 2.5 वर्ष कार्यकालमा एकताल पनि खानेपानी बोर्डको बैठक राख्नु भएन र खालि मनमानी ढङ्गले आफ्नो चाहिँ अरोटे भरोटे यसलाई चाहिँ भर्ना गराएर जुन खानेपानी बोर्ड र जुन आइडिपी त्यो योजनालाई नै विफल बनाउनेतिर लाग्नुभयो। त्यस्तै अहिले हामीलाई पनि एउटा पिर छ। अब हर्क साम्पाङ आउनु भएको छ, अब उहाँले चाहिँ अब भोलि चाहिँ जित्नुभयो भने भोलि खानेपानीको समस्या त जिउका त्यो रहने हो। यो एउटा यो सबै वडाको 19को मात्रै होइन, यो सबै वडाको समस्या छ। यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्नेतिर चाहिँ अब लाग्ने हो, यो चाहिँ पक्कै पनि हामी त्यो कार्यपालिका बैठकमा हामी त्यो कुरा उठाउने नै छौँ। र अब कस्तो हुन्छ भने यो पार्टी सिस्टममा चाहिँ एउटै पार्टी सिस्टमको चाहिँ बहुमत आउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ काम गर्नु। अब मेयर उपमेयर अर्को पार्टी, अब वडा अध्यक्ष अर्को पार्टीको हुँदाखेरि चाहिँ त्यहाँनिर खिचडी हुन्छ, एउटाको अर्को कुरा नसुने, अर्को कुरा अर्कोले नसुन्ने भएपछि त्यो फेरि समस्या 2.5 वर्षमा देखिएको थियो। जुन जनताले आश गरेको थियो मेयर तिलक राईबाट, त्यो आश भरोसा सबै टुटिसकेको छ। त्यो भएर यसपालि चाहिँ धरानमा के देखियो भने पार्टीलाई भन्दा बरु स्वतन्त्र व्यक्तिलाई नै चाहिँ यसपालि जिताउने जुन उनीहरूको जमर्को छ, त्यो एउटा परिणाम हो यो। किन पार्टीका नेताहरू पार्टीबाट जितेर गएका मेयर उपमेयरले चाहिँ राम्रो काम नगर्दाको परिणाम यो हो। र यसले गर्दाखेरि पक्कै पनि अब यो समस्यालाई कसरी समाधान गर्ने यो खानेपानी, यसलाई पक्कै पनि हामीले चाहिँ सबैसँग एक रूपता ल्याएर चाहिँ धरानको एउटा यो खानेपानीको समस्यालाई समाधान गर्नेतिर हामी लाग्नेछौँ।
ओके, आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 19 मा रहेको जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी धरान 19 का वडा अध्यक्ष पूर्ण बहादुर लिम्बू दाईसँग हामी कुराकानी गरिरहेका छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार online television, Uma online television. दाजु, अब लगभग हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको सो जानकारी गराउन चाहन्छौँ। एउटा सेगमेन्ट रहेको छ, त्यो सेगमेन्ट चाहिँ अघि त भनिसक्नुभयो, फेरि भन्नुपर्ने हुन्छ। धरान 19 नम्बर वडावासीहरूलाई सम्बोधन गर्दै के भन्न चाहनुहुन्छ?
सबैभन्दा म यसपालि स्थानीय तहको निर्वाचनमा जुन वैशाख 30 गते भएको थियो त्यसमा हाम्रो पार्टी सूर्यध्वजावाहक उम्मेदवारलाई सबैलाई मत दिएर हामीलाई चाहिँ विजय गराउनु भएको छ। हामी उम्मेदवारको तर्फबाट हामी विजय भइसकेका छौँ। अहिले तपाईँहरूको मतले गर्दाखेरि त्यो मतको कदर गर्दै, तपाईँहरूको चाहिँ नि त्यो मतलाई शिरोधार्य गर्दै, तपाईँहरूको चाहिँ त्यो मतलाई चाहिँ कदर गर्दै हामी चाहिँ तपाईँहरूको मनमा तपाईँको विचारमा आघात नपुग्ने गरी हामी वडाको विकास सबै क्षेत्रको महिला, बालबालिका, दलित, आदिवासी जनजाति र पूर्वाधार विकासदेखि लिएर यो सामाजिक विकास लगायत यो वातावरणदेखि लिएर यो खानेपानीको समस्याको लागि चाहिँ हामी दत्तचित्त भएर वडाको विकासमा हामी लाग्नेछौँ। र तपाईँहरूले चाहिँ जुन अमूल्य मत दिनुभएको छ त्यसको लागि हामी पाँचैजना उम्मेदवारबाट यहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मत दिएर हामीलाई विजय गराउनु भएको छ, त्यो हामी हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हवस्।
दाजु, अब राष्ट्र पक्षमा, समिति विकासको पक्षमा राम्रो काम गर्नुहोस् भनेर हामी 5 वर्षको कार्यकालका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरिकन सबैको जय होस्, नमस्कार, धन्यवाद।